150वटा देश घुम्दाखेरि नेपाल जस्तो भूबनोट भएको देश कमै देखेको छु। यो चाहिँ संसारकै सबैभन्दा सुन्दर हिरा पनि हो। म बेला बेलामा यो शब्द बोलिरहन्छु र हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ। पछिल्लो समय हामी कहाँ यो कुनै समय कृषि प्रधान देश भनिन्थ्यो, अहिले कृषि प्रधान देश भन्ने कुरो मेरै गाउँमा चाहिँ अब काम गर्ने भनौँ न, धान रोप्ने, कोदो रोप्ने, मकै गोड्ने मान्छे नभएर मैले पाएको अंशमा चाहिँ उक्ति सुम्रिरहेछ। त्यसकारण पछिल्लो समय अबको पर्यटन साइकल पर्यटन भनेर लागिरहेछौँ हामी। नेपालका धेरै सहरहरू पूर्वको धरानदेखि लिएर पश्चिमको नेपालगञ्जसम्मलाई चाहिँ हामी साइकल सिटी भनेर, cycle city Dharan, cycle city Hetauda, cycle city Pokhara भनेर साइकलबाट पनि आन्तरिक पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर लागिरहेछौँ। अमेरिकाले संसारकै सबभन्दा शक्तिशाली देश भन्छौँ, अमेरिकाले मेरो देश घुम्न आइज भनेर संसारको कुनै पनि सञ्चार माध्यममा विज्ञापन गर्दैन। उनीहरूको एउटा राज्यदेखि उनीहरूको अर्को राज्यमा 50वटा राज्यमा आन्तरिक पर्यटनले नै उनीहरूको चाहिँ विकास हुन्छ। हामी अमेरिकामा गएर हामी यो एउटा ऐतिहासिक ठाउँ 250 वर्ष अगाडि नै त्यो संसारमा कहिल्यै सूर्य नउदाउने नअस्ताउने देश भनेर आफूलाई छातीले गर्वले छाती फुलाउने देशलाई पराजय गरेको ठाउँ त्यो सिन्धुलीगढी, जसले चाहिँ 250 वर्ष अगाडि नै हामीले हराइसकेको ब्रिटिसहरूलाई त। हेर्नु त, त्यो इतिहास 250 वर्षसम्म पनि गुमनाम छ कि कता छायामा छ, अथवा यी यत्रो 20जनाको मान्छेमा बल्ल बल्ल हामीले प्रचार गर्नु परिरहेछ। यो राज्यको एउटा जिम्मेवारी। विश्व प्रसिद्ध इतिहासहरू संसारको कुनै पनि ठाउँमा जाने हो भने तपाईँको फिजी अथवा यता न्युजिल्यान्ड, पहिला पहिला चाहिँ सूर्योदय देश जापान भनेर भन्थे, अनि जापानमा पहिलो घाम झुल्किने ठाउँ भनेर कता भन्थे, वास्तवमा होइन रहेछ। जापानभन्दा पनि अगाडि न्युजिल्यान्डलाई सूर्योदयको देश भनेर 2000 मिलेनियम भन्थ्यो, न्युजिल्यान्ड पनि होइन रहेछ, त्योभन्दा अगाडि नै पहिला घाम चाहिँ फिजीमा झुल्किँदो रहेछ। यी यस्ता कुराहरू जसले चाहिँ संसारको ध्यान अथवा संसारकै मान्छे आउनु पनि परेन, नेपालभित्रकै 3 करोड मान्छेमा वार्षिक 3-4 लाख मान्छे लान सक्ने हैसियत बनाउन सकिन्छ। किनभने त्यो 250 वर्ष अगाडि ब्रिटिसहरूलाई हामीले जितेको ठाउँ हो कि, र त्यो ठाउँलाई संरक्षण, प्रवर्धन अथवा प्रचार प्रसार गर्ने काम चाहिँ सिन्धुलीवासीहरूको हो। हामीले।